विविध कार्यक्रम गरी तामाङ समुदायले आज ल्होछार पर्व मनाउँदैछन्। बौद्ध महायानी धर्मावलम्बीहरूले नयाँ वर्षका रूपमा यो पर्व मनाउँदै आएका छन्। तामाङ ल्होमा लगायतका समुदायले सोनाम ल्होछार र शेर्पा लगायत हिमाली भेगमा बसोबास गर्ने समुदायले ग्याल्बो ल्होछार पर्व मनाउने गर्दछन्। ल्होछार मान्ने समुदायले आजबाट कुकुर वर्षको विदाई गरी सुँगुर वर्षलाई स्वागत गरेका छन्। हरेक वर्ष जनावर तथा पशुपक्षीको नाममा लोहो अर्थात वर्ष फेरिने मान्यता अनुसार यो वर्ष सुँगुर वर्षको स्वागत गरिएको हो। नेपालमा ल्होछार मनाउने प्रचलन चीन तथा चीन प्रशासित राज्यबाट भित्रिएको मानिन्छ। चिनिया पात्रोमा पनि नयाँ वर्षलाई विभिन्न पशुपक्षीका नामले सम्बोधन गरिन्छ। त्यसो त तामाङ समुदायले चिनिया पात्रोभन्दा बेग्लै अनि मौलिक आफ्नै पात्रोको प्रयोग गर्ने गर्दछन्, जसलाई चन्द्रपात्रो भनिन्छ। बौद्ध धर्म अनुसार तामाङ जाति महायान सम्प्रदायका हुन्। पर्वका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले शुभकामना दिएका छन्।